हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष यहाँहरूकै जिज्ञासाको बारेमा कुरा गर्न गइरहेको छु। फर इक्जाम्पल, श्रीमान श्रीमतीको सहमतिमा म्युचुअल डिभोर्स भयो, अर्थात् दुवैजनाको सहमतिमा 2 दिनभित्रमा सम्बन्धित जिल्ला अदालतबाट डिभोर्स भएको छ। तर तपाईहरूले अदालतबाट प्राप्त गरेको त्यस्तो डिभोर्स पेपरलाई आफ्नो सम्बन्धित वडा कार्यालयमा भने दर्ता गराउनु भएको छैन, अर्थात् वडा कार्यालयबाट डिभोर्स सर्टिफिकेट लिनुभएको छैन र यस्तो डिभोर्स सर्टिफिकेट नलिएको पनि 6-7 महिना भइसक्यो। र अब यस्तो अवस्थामा तपाईहरूको जिज्ञासा के रहेको छ भने, के हाम्रो डिभोर्स भएको छ कि छैन त, के हाम्रो वैवाहिक अवस्था कायम नै रहेको हो त भन्ने यहाँहरूको एउटा जिज्ञासा, कन्फ्युजन रहेको छ। यदि तपाईहरूले आफ्नो वडा कार्यालयमा गएर डिभोर्स सर्टिफिकेट लिनुभएको छैन भने पनि अदालतबाट डिभोर्स भइसके पश्चात तपाईहरूको कानुनी रूपमा डिभोर्स भइसक्यो। अदालतको फैसला आदेशबाट सम्बन्ध विच्छेद भइसके पश्चात तपाईहरूको सम्बन्ध विच्छेदलाई कानुनले मान्यता प्रदान गर्दछ। यदि तपाईको डिभोर्स पेपर वडामा दर्ता भएको छैन, यस्तो अवस्थामा पति अथवा पत्नीले फेरि वैवाहिक अवस्था क्लेम गरिरहेको छ, अंश दाबी गर्छु भनेको छ भने यस्तो अवस्थामा पति अथवा पत्नीको क्लेम लाग्दैन, किनभने अदालतबाट डिभोर्स भइसकेको छ। र यदि मिलापत्रबाट डिभोर्स गर्नुभएको हो भने सो पेपरमा अंश लिने नलिने सबै कुराहरू खुलाएको हुन्छ र पहिला नै अंश नलिने भनेर मिलापत्र पेपरमा खुलाइसके पश्चात हाल आएर ओडाबाट डिभोर्स सर्टिफिकेट लिएको छैन भन्ने कुरालाई मात्र आधार लिएर तपाईँले अंश दाबी गर्न मिल्दैन। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने अदालतबाट मिलापत्रबाट डिभोर्स भइसके पश्चात चाँडोभन्दा चाँडो तपाईँले वडा कार्यालयमा गएर आफ्नो सम्बन्ध विच्छेद पेपरलाई चाहिँ वडामा दर्ता गराउनु पर्ने हुन्छ र वडाबाट चाहिँ डिभोर्स सर्टिफिकेट लिनुपर्ने हुन्छ। र कुरा गरौँ किन वडामा पनि दर्ता गर्नुपर्छ त? किन वडामा दर्ता गर्नुपर्छ भने वडाले भनेको सम्पूर्ण नेपाली नागरिकहरूको चाहिँ व्यक्तिगत घटनाको विवरण राख्ने गर्छ, तसर्थ वडामा दर्ता गर्नुपर्ने हुन्छ र कानुन अनुसार पनि अदालतबाट डिभोर्स भइसके पश्चात पनि वडामा दर्ता गराउनुपर्छ भन्ने कानुन रहेको छ।